मेरो पार्टीमा राई मात्र हुन्छ भनेर उनको विधानमा छ, लेख्या छ।
त्यही त के छ भनिदिनुहोस् न, आम जनतालाई प्रश्न पारिदिनुहोस् त, के छ तपाईँको विधानमा?
निर्वाचनमा हुन्छ, दर्ता हुन्छ, दर्ता हुन्छ त, दर्ता हुन्छ त भने त्यसरी दर्ता हुन्छ?
त्यो त विधानमा के छ तपाईँहरूको?
तपाईँको सबैलाई समेट्ने हुन्छ नि। तपाईँको हिमाल पहाड तराईका श्रम श्रम भनेर श्रम संस्कृति पार्टीमा छिर्न थाले, अनि त्यसपछि तपाईँको खुट्टा थान्ने मान्छेहरू निक्लिन्।
कहाँ श्रम श्रम, त्यही ढुङ्गा बोकेको देखाएर मात्रै हुन्छ श्रम?
हजुर,
ढुङ्गा बोकेको देखाएर मात्रै श्रम हुन्छ?
यो त आडे आडे कुरो गरे हो कि त्यो वीरेन्द्र गोरुले तपाईँको लाजै मर्दो।
अरूलाई अपमान नगर्नुहोस् न, अपमान नगर्नुहोस् अरूको।
अपमान त उनले गरे नि तपाईँको टिभीमा गएर त्यत्रो घाँटी फुलाएर र भुकेको देख्नु भएन, क्यान्सरै हुने गरी। एउटा मन्दिरमा तपाईँको जान नपाउने संविधानको कति धारा कुनमा लेखेको छ? ल, श्रम संस्कृति पार्टीको हर्क साम्पाङ कुन मन्दिरमा जान हुँदैन भनेर कुन कानुनमा लेखेको छ ल मलाई भन्नुहोस्।
यो त
वीरेन्द्र जैरू ल राष्ट्रिय पार्टी होइन, पार्टी भन्छ कि कम्पनी भन्छ श्रम संस्कृतिलाई? श्रम संस्कृति पार्टी भनेर निर्वाचनमा दर्ता छ कि छैन?
हर्कको कम्पनी, हर्कको कम्पनी
दर्ता भएको पार्टीलाई तपाईँको कम्पनी भन्दाखेरि अनि त्यो कसलाई गोरु नभने कसलाई भन्ने त तपाईँको? बरु गोरु त काम लाग्ने नै होला, ऊ चाहिँ काम नलाग्ने भयो हजुर।
होइन। अनि राजनीति
घोक्रो सुकाएर यता हर्क साम्पाङलाई पहिला तपाईँको केपीलाई खेतो खनेको थिए यो रासपाको टिमले, अनि सांसद मन्त्री अहिले सरकारमा छन्। अब उनले हर्कलाई यसरी खेदेपछि उनी पनि फेरि अब यसरी सांसद बन्न पाइएला कि भन्ने तरिकाले बोले हुन्, तर ती कुराले माखुम मर्दैन। हेर्नुहोस्, पत्रकारले त्यही गर्ने हो त। उनी त पत्रकार पनि पढेका छन् कि छैनन्, सिकेका छन् कि छैनन्।
ए राम्रो
पत्रकारमा पनि तपाईँको एकदम बोली मिठो, तपाईँको यो शब्दहरू मिठो, पत्रकारको गुण हुँदैन।
किन वीरेन्द्र जैरूको
एउटा पत्रकारले तपाईँको समाजमा केही कुराकानीहरू राख्दै गर्दा जनचेतना हुनुपर्छ हजुर, नेपाली जनतालाई चेतना हुनुपर्छ। त्यो पनि तपाईँको ती कुराहरूले जनतालाई फाइदा हुन पर्यो के। फेरि श्रम संस्कृति पार्टी कि कम्पनीलाई भन्नु तपाईँ, पार्टी कि कम्पनी?
के हो भनिदिनुहोस् न, पार्टी हो कि कम्पनी हो भनिदिनु।
पार्टी तपाईँ भन्नुहोस् न।
श्रम संस्कृति पार्टी अहिले,
हो, अनि के भने त उसले कम्पनी ठान्ने भनेर के भने त? कम्पनी भनेर अर्थ के बोल्या त?
तर कम्पनीको म्यानेजर जस्तै व्यवहार देखाए हर्कले भनेर भनिएको छ के?
भनेपछि के बोल्या त? वीरेन्द्र गोरु नै हो, त्यो गोरु नै हो, लुवाठै हो, एक थोपो बुद्धि छैन वीरेन्द्र।
को हर्क साम्पाङ के को वीरेन्द्र? कसलाई कसलाई गोरु भन्नुभयो तपाईँले?
त्यो जैरू हो कि
हर्क साम्पाङलाई कि वीरेन्द्र जैरूलाई?
जैरू हो कि गोरु हो? ऊ गोरु नै हो। आदिवासी जनता भन्दाखेरि चाहिँ एक मुठी आदिवासी। म को हो? रूपक पाण्डे, पण्डितको छोरा, बाहुन बाहुनको छोरो, म हिन्दू धर्म परिवारमा जन्मेको व्यक्ति, म आदिवासी। अब
तपाईँ पण्डितको छोरो?
म पण्डितको छोरो, मेरो बाउले तपाईँको सरद्दे भागवत यस्ता यता सबै भनेर हिँड्ने मान्छे हो। हामी पनि पण्डित काम गरेको थियौँ पहिला। अब उसले के उसको आँखामा मोतीबिन्दु लाए जस्तै देख्यो नि त, उसले त त्यही राई लिम्बू मगर तामाङहरू राई नै राई मात्र देखेछ कि क्या हो?
सुकुम्बासीलाई देखाएर राजनीति चाहिँ गर्नुहुन्न, यो त सत्य मान्नुहुन्छ नि तपाईँहरू।
होइन होइन होइन, यसरी यसरी दुःख गरिब असहायको पक्षमा बोलेको कुरा चाहिँ वीरेन्द्रले किन देखेन, उसले किन देखेन भनिसकेपछि यो कोबाट परिचालित पात्र भएर उसले त्यो बोल्यो के?
को वीरेन्द्र जैरूलाई परिचालित भन्नुभएको?
यो त एक नम्बर परिचालित।
एउटा स्वतन्त्र पत्रकारिता गर्ने मान्छे, मिडियाकर्मी।
यो मान्छेले त तपाईँको विभेद ल्याएर यस्ता यस्ता, यो पनि छेत्री बाहुनै हो कि क्या हो? म पनि बाहुन त बाहुन हो त। यताउति जे जे भने ढ्याप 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 गर्न सिकाएको छ क्या ट्रेनिङमा। तिमीहरू कुरा नकाट है, यसो नगर है, उसो नगर भनेर। अन्ध ज्ञान छ नि, देश भने के हो थाहा छैन। सत्ता र भत्ताको लोभमा बर्बादै पारे हजुर, हाम्रो नेपाली जनताको भविष्य बर्बाद पारे। यो 3 महिनामा के छ त आज? एउटा अन्तर्वार्ता देऊ न, थलो पर्छौ तिमी, भोलिदेखि पत्रकार छोड्ने बनाइदिन्छु भने खान त।
कस्तो कस्तो खालको थला पार्ने? हान्ने हान्ने।
हान्ने होइन भने बोलीले हान्ने, तर्कले हान्ने, यी हामीले हान्यौँ नि त, तर्कले हान्ने। 3 महिनामा सुकुम्बासीको घर लखट्ने हो,
सुकुम्बासीलाई कहाँ लखेटिएको छ त रूपकजी? तपाईँहरू भ्रम नछड्नुहोस् न।
भत्काएर लखटे होइन।
सुकुम्बासीको व्यवस्थापनको लागि चाहिँ सरकारले यत्रो पहल गरिरहेछ।
3 महिनामा भयो के चाहिँ भन्ने कुरो बुझ्नु पर्दैन। तपाईँको अस्ति सुनसरीमा घटना घट्यो, तपाईँको आज 26-27 जना स्वकीय सचिवले सुन्नुहोस् सुन्नुहोस् सुन्नु न।
त्यो पनि बालेन सरकारले घटाएको भन्न खोज्नुभयो। सम्पूर्ण आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यतिखेर हामीसँग कुराकानीको लागि पछिल्लो राजनीतिक घटनाक्रमसँग सम्बन्धित रहेर कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीको बागमती प्रदेशका केन्द्रीय सदस्य हुनुहुन्छ रूपक बासुरी। रूपक बासुरीजी, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर, धन्यवाद, नमस्कार।
आराम कुशल हुनुहुन्छ?
मलाई ठिक छ हजुर, देशलाई सन्चो छैन, बिसन्चो छ।
जय नेपाल जय घन्टी भन्नुहुन्छ कि के तपाईँहरूको त नारा?
हजुर हजुर, जय नेपाल, जय देश, जय माटो।
जय घन्टी भन्न मिल्दैन यतिखेर, घन्टीमय छ त।
घन्टीले त तपाईँको बजाइहाल्यो नि, के लन्ठी भन्छ के भन्छ भने जस्तो
त्यही त अहिले बजाइसकेको बेलामा त जय घन्टी भनिदिँदा नि हुन्छ नि कहिले कसो।
होइन होइन, अब यस्तो अब बिस्तारै भुल्नुपर्छ।
हुन त तपाईँहरूको अलिकति राजनीतिक भिजन पनि छैन रहेछ होइन? अहिले तपाईँहरूको त एउटा कम्पनी नै रहेछ, खास पार्टी त होइन रहेछ नि त।
ए हाम्रो राजनीतिक भिजन नभएको कसको चाहिँ राजनीतिक भिजन त छ देशमा?
तपाईँले सिधा कुरा हेर्नुभयो, सिधा कुरा जनतासँगको वीरेन्द्र जैरूले के बोल्नु भएको छ हेर्नु भएको छ?
कसको के को कम्पनी? वीरेन्द्र गोरुले
वीरेन्द्र जैरू भन्नुहोस् न, अरूलाई अपमान नगर्नुहोस्।
होइन होइन, त्यो गोरुले के के भन्छ अब उसको स्पष्टीकरण दिँदै हिँड्ने चाहिँ हाम्रो दायित्व चाहिँ होइन।
होइन त तपाईँको एउटा राजनीतिक दल, राजनीतिक पार्टी चलाउने अध्यक्ष त्यतिसम्मको गिरेको हुनुहुँदो रहेछ नि त।
तपाईँको
वीरेन्द्र जैरूले त त्यसरी भन्नुभएको छ त।
अब यस्तो हो, तपाईँको अहिले लाखौँ, तपाईँको अब बिस्तारै पचासौँ लाख करोड श्रम श्रम भनेर श्रम संस्कृति पार्टीमा छिर्न थाले। अनि त्यसपछि तपाईँको खुट्टा थान्ने मान्छेहरू निक्लिन्छ।
कहाँ श्रम श्रम, त्यही ढुङ्गा बोकेको देखाएर मात्रै हुन्छ श्रम?
हजुर,
ढुङ्गा बोकेको देखाएर मात्रै श्रम हुन्छ?
यो त आडे आडे कुरो गरे हो कि त्यो वीरेन्द्र गोरुले तपाईँको लाजै मर्छ।
अरूलाई अपमान नगर्नुहोस् न, अपमान नगर्नुहोस् अरूको।
अपमान त उनले गरे हो नि, तपाईँको टिभीमा गएर त्यत्रो घाँटी फुलाएर र भुकेको देख्नु भएन, क्यान्सरै हुने गरी।
अनि तपाईँहरू पनि त हरकत त्यही छ त, तपाईँहरूको व्यवहार अनुसार तपाईँहरूलाई त्यो गरेको होला नि त।
स्वर पनि सुन्दा तपाईँको दिक्क लाग्ने, कस्तो गरेको होला। तपाईँको उसको आँखामा मोतीबिन्दु लाग्यो हो, राष्ट्रिय पार्टी होइन, पार्टी भन्छ कि कम्पनी भन्छ श्रम संस्कृतिलाई? श्रम संस्कृति पार्टी भनेर निर्वाचनमा दर्ता छ कि छैन?
हर्कको कम्पनी,
दर्ता भएको पार्टीलाई तपाईँको कम्पनी भन्दाखेरि अनि त्यो कसलाई गोरु नभने कसलाई भन्ने त तपाईँको?
हर्कको कम्पनी
बरु गोरु त काम लाग्ने नै होला, ऊ चाहिँ काम नलाग्ने भयो।
होइन। अनि
हजुर,
राजनीतिक दल भइसकेपछि राजनीतिक दलमा चाहिँ विभिन्न समिति उपसमितिहरू हुन्छन् होला, त्यहाँ चाहिँ धेरै नेताहरूको कुराकानी हुन्छ होला, मिटिङ त्यही अनुसार चल्छ होला। हर्कको एक्लो निर्णयले जे भन्यो त्यही गरेको छ, त्यसरी नभनिकन अनि
कसरी तपाईँको एक्लो निर्णय भनेको तपाईँको ढुङ।
मन लागेकोलाई श्रम संस्कृति पार्टीको सदस्य भनेको छ, मन लागेन भने भोलि फेसबुकबाटै चाहिँ उसलाई निष्कासन गरियो भनेको छ, कारवाही हुन्छ भनेको छ, अनि त्यस्तो नि हुन्छ भनेको।
अब के तपाईँको कारबाही सारबाही यताउति ठुलै भयङ्करै मान्छे मार्ने, यताउति गर्ने, चोर्ने ठग्ने लुट्ने गऱ्यो भने हर्क साम्पाङले का मात्र कारबाही होइन, तपाईँको देशको कानुन संविधानले नै कारबाही गर्छ। सानातिना कुराकानी गर्दै जाँदाखेरि तपाईँको यताउति मिस्टेक पऱ्यो भने त्यसलाई सच्याउने हो। तर हाम्रो पार्टीभित्रको तपाईँको त्यो भनौँ न यो नचाहिँदो नचाहिँदो हल्ला जे हुन्छ त्यसलाई चाहिँ नफिजाइदिएछ होइन, जे हुँदैन त्यो कुरालाई चाहिँ तपाईँको ठुलो बनाएर तपाईँको फैलाएको देख्दा मलाई दिक्क लाग्छ। त्यो मनगढन्ते कपोकल्पित काल्पनिक भ्रामिक समाचार पत्रकारले त्यही गर्ने हो त।
ए राम्रो कुरा चाहिँ
उनी त पत्रकार पनि पढेका छन् कि छैनन्, सिकेका छन् कि छैनन्।
ए राम्रो
पत्रकारमा पनि तपाईँको एकदम बोली मिठो, तपाईँको यो शब्दहरू मिठो, पत्रकारको गुण हुँदैन।
किन वीरेन्द्र जैरूको
एउटा पत्रकारले तपाईँको समाजमा केही कुराकानीहरू राख्दै गर्दा जनचेतना हुनुपर्छ हजुर, नेपाली जनतालाई चेतना हुनुपर्छ। त्यो पनि तपाईँको ती कुराहरूले जनतालाई फाइदा हुन पर्यो के। फेरि तपाईँको यो त तपाईँको
के भन्दै हुनुहुन्छ तपाईँ? वीरेन्द्र जैरूको के योग्यतै छैन भन्न खोज्नु भएको? वीरेन्द्र जैरू
योग्यता नभए त्यो त तपाईँको यो के अरे रवि लामिछाने ने घाँटी सुक्कै सुक्कै त्यो फुल्लै फुलै बोलेपछि गृहमन्त्री पनि बने, राजसभाको आज सरकार छ, ठुलो ठुलो पदमा पुगे भनौँ न। त्यही सोचेर म पनि त्यस्तै बन्न पाउँछु कि, अथवा त्यो दुईवटा सांसद छन् नि पत्रकार नै बनेका, उनीहरू जस्तै बन्न पाउँछु भनेर घोक्रो सुकाएर यता हर्क साम्पाङलाई पहिला तपाईँको केपीलाई खेतो खनेको थिए यो राजसभाको टिमले, अनि सांसद मन्त्री अहिले सरकारमा छन्।
राजीव खत्री
अब उनले हर्कलाई यसरी खेदेपछि उनी पनि फेरि अब यसरी सांसद बन्न पाइएला कि भन्ने तरिकाले बोले हुन्। तर ती कुराले माखो मर्दैन। हेर्नुहोस्, तपाईँको अलिक ढङ्ग पुऱ्याएर बोल्नुपर्छ।
माखो मर्दैन भने तपाईँहरूलाई किन आक्रोश त फेरि? वीरेन्द्र जैरूले बोलेका थिए त सकिगयो नि, तपाईँहरू किन मिडियाबाजी गर्नुहुन्छ?
यस्तो हो नि त, समाजमा भ्रम तपाईँको ज्ञानै नभए, बुद्धि नै नभए, विवेक नै नभएकोले समाजमा तपाईँको हिलो छेप्न त दिन भएन नि हजुर। हामीले त बिस्तारै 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 जनताहरूलाई बाटो टाटो बुझाउँदै बुझाउँदै श्रम गरिसकेपछि देश बन्छ है, देश विकास बन्छ है, देश बाँच्छ है, सबैजना एकताको सूत्रमा बाँधिनुपर्छ है भनेर जुटाउँदै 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 गइराखेको बेला उनले आएर ल्वात्त लाएर तपाईँको त्यो जनतामा भ्रम छर्ने तरिकाले भनौँ अथवा तपाईँको हर्क साम्पाङको विरोधी आलोचकहरूलाई त्यो के अरे मुख मिठाउने बाटो, यो दिमागले वा क्या भन्यो है, कस्तो मजाले भन्यो है भन्ने बाटो तरिकाले बोले मात्र हो, हिलो छेप्न पाइँदैन नि त।
कहाँ पत्रकारको काम भ्रम छर्ने हो र?
तपाईँको श्रम संस्कृति पार्टी कि कम्पनीलाई भन्नु, तपाईँ पार्टी कि कम्पनी?
के हो भनिदिनुहोस् न, पार्टी हो कि कम्पनी हो भनिदिनु।
पार्टी कि तपाईँ भन्नुहोस् न।
श्रम संस्कृति पार्टी अहिले,
हो, अनि के भने त उसले कम्पनी ठान्ने भनेर के भने त? कम्पनी भनेर अर्थ के बोल्या त?
तर कम्पनीको म्यानेजर जस्तै व्यवहार देखाए हर्कले भनेर भनिएको छ के?
भनेपछि के बोल्या त? वीरेन्द्र गोरु नै हो, त्यो गोरु नै हो, ल्वाठै हो, एक थोपो बुद्धि छैन वीरेन्द्र।
को हर्क साम्पाङ के को वीरेन्द्र? कसलाई गोरु भन्नुभयो तपाईँले?
त्यो जैरू हो कि
हर्क साम्पाङलाई कि वीरेन्द्र जैरूलाई?
जैरू हो कि गोरु हो, ऊ गोरु नै हो। अब तपाईँको उसले के भनेको छ?
एउटा प्रतिष्ठित पत्रकारलाई तपाईँले त्यसो भन्न मिल्छ?
के को प्रतिष्ठित? प्रतिष्ठितले यस्तै यस्तै हल्ला फिजाएर एउटा टिभीमा घोक्रो फुलाएर त्यो बोल्छ।
कहाँ त्यो हल्ला हो त?
तपाईँको एक मुठी आदिवासी जनता भन्ने छ, एक मुठी आदिवासी। म को हो? रूपक पाण्डे, पण्डितको छोरा, बाहुन बाहुनको छोरो, म हिन्दू धर्म परिवारमा जन्मेको व्यक्ति, म आदिवासी। अब
तपाईँ पण्डितको छोरो?
म पण्डितको छोरो, मेरो बाउले तपाईँको सरद्दे भागवत यस्ता यता सबै भनेर हिँड्ने मान्छे हो। हामी पनि पण्डित काम गरेको थियौँ पहिला। अब उसले के, उसको आँखामा मोतीबिन्दु लाए जस्तै देख्यो नि त, उसले त त्यही राई लिम्बू मगर तामाङहरू राई नै राई मात्र देखेछ कि क्या हो? साम्पाङ नै साम्पाङ मात्र देखेछ भनेपछि तपाईँहरूले कुरो बुझ्नुहोस् पत्रकार महोदय, तपाईँहरू पनि वीरेन्द्र जस्तो नबन्नु होला। एउटा सती गयो भनेर तपाईँहरू सबै पत्रकार सती नजानु होला, कोही कोही त राम्रो छन् पत्रकारहरू पनि। तर मैले त के भन्न चाहन्छु भने उसलाई यति पनि थाहा रहेन त के तपाईँको कस्तो खालको ठुलो स्वरले कराएपछि जनताले पनि फलोवर गरिदिइहाल्ने फेसबुकतिर युट्युबतिर। तपाईँको श्रम संस्कृति पार्टीलाई आदिवासी यताउति जनजाति यो मान्छे मुठीको मान्छे छन् भन्दै गर्दा उसको आँखामा मोतीबिन्दु लाए हो कि थाहा छैन क्या हो नियम कानुन।
तर भट्टाभट
तपाईँको निर्वाचन आयोगमा के मेरो पार्टीमा श्रम संस्कृति पार्टीमा राई मात्र हुन्छ, साम्पाङ मात्र हुन्छ है। म कुनै धर्म हिन्दू धर्मलाई पनि छिराउँदिनँ, कुनै धर्मलाई पनि छिराउँदिनँ, म किराँत धर्मलाई मात्र छिराउँछु, मेरो पार्टीमा राई मात्र हुन्छ भनेर उनको विधानमा छ, लेख्या छ।
त्यो त के छ भनिदिनुहोस् न, आम जनतालाई प्रश्न पारिदिनुहोस् त के छ तपाईँको विधानमा?
निर्वाचनमा हुन्छ, दर्ता हुन्छ, दर्ता हुन्छ त, दर्ता हुन्छ त भने त्यसरी दर्ता हुन्छ।
त्यो त विधानमा के छ तपाईँहरूको?
तपाईँको सबैलाई समेट्ने हुन्छ नि। तपाईँको हिमाल पहाड तराईका राई लिम्बू मगर तामाङ तपाईँको नेवार होइन, यो सब तपाईँको मधेस दलित सबै बाहुन के खस आर्य के के भन्छ सबै छिराउनु पर्छ।
खै त हिमाल पहाड तराई कहाँ समेट्नु भयो त फेरि?
निर्वाचनमा लेखेको हुन्छ त, कसैलाई विभेद गर्न पाइँदैन। भनेपछि यो वीरेन्द्र गोरु नभए को त ल यसको उत्तर ल्याउनुहोस्, नभए उनीसँग गएर सोधेर।
एउटा पत्रकारलाई त्यो गोरुसहरू अपशब्द केही पनि नबोलौँ होइन, तपाईँका राजनीतिक भिजनहरू त्यही खालको भइसकेपछि पत्रकारले चिरफार गरेका हुन् वीरेन्द्र जैरूले, त्यति होइन, त्यो त मनन गर्नुहोस् न।
होइन, पार्टीलाई कम्पनी धर्ममा छुट्याइदिन खोज्ने। कहिले चाहिँ तपाईँको श्रम संस्कृति पार्टीले हिन्दू धर्मलाई हेला गरेको छ? म हिन्दू भने नि चिन्नै तपाईँको माटो छ, माटै चिन्ह भएकोले माटोलाई हेला गर्छ त गर्दैन नि।
होइन।
माटोलाई हिन्दू धर्म हाम्रा बाबुबाजेले सबैले भूमि देउता भनेर मान्थे। किन मान्थे त? माटो भने देउता अथवा माटोको महत्त्व छ। माटो जोगायो भने माटोबाट खाएको चिजले हामी बाँच्छौँ, माटोमा उब्जिएको चिज खाएर हामी बाँच्यौँ। अब
जन्मदेखि मृत्युसम्मै माटो माटो चाहिन्छ नि,
हो, अनि ढुङ्गालाई हेला गर्ने मान्छे यो वीरेन्द्र गोरु नभएको हुन्छ त? ल भन्नुहोस् त, सुन्नु न, ढुङ्गा उद्देश्य एजेन्डा भन्ने थाहा छ नि, ढुङ्गा बोक्नु भए केही छैन।
तर सिङ्गल एउटा
अनि ढुङ्गा माटोमा
त्यो मात्रै हो र तपाईँको अध्यक्ष त आफू मात्रै प्रधानमन्त्री बन्न खोज्नुहुन्छ पनि भन्नुभएको छ नि उहाँले त।
अनि अनि अनि
सधैँ प्रधानमन्त्रीको मात्रै दावेदार, प्रधानमन्त्रीको टार्गेट गर्ने मात्रै हर्क साम्पाङ।
हर्क साम्पाङ प्रधानमन्त्री नभए त्यही वीरेन्द्रको बाउ प्रधानमन्त्री हुन्छ, वीरेन्द्र प्रधानमन्त्री हुन्छ, उसको मम्मी प्रधानमन्त्री हुन्छ।
कहाँ तपाईँ पारिवारिक उसमा जानुभएको? तपाईँको
एमाले नेताको अध्यक्षको एमालेको पूर्व प्रधानमन्त्री हो कि होइन?
केपी शर्मा ओली,
माओवादीको अध्यक्षको प्रचण्ड थिए हो, प्रधानमन्त्री हो।
प्रचण्ड,
काङ्ग्रेसको अध्यक्षको शेरबहादुर थिए, शेरबहादुर प्रधानमन्त्री हो।
शेरबहादुर देउवा,
अनि श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ चाहिँ किन प्रधानमन्त्री बन्दैनन्? अनि ऊ नबनेर त्यही वीरेन्द्र गोरु बन्छ त प्रधानमन्त्री? बुझ्नु न यसरी सर,
त्यो त जनताको सपोर्ट पनि त पुग्नु पर्ला नि रूपकजी।
किन पुग्दैन?
तपाईँ
आज तपाईँको पार्टी खोलेकै 3-4 महिनामा तपाईँको नेपालको राष्ट्रिय पार्टी तपाईँको 5औं दलमा पुगिसक्यो भनेपछि एकैचोटि तपाईँको 3 महिनामा पाँचौँमा आयो भने त्यो प्रथममा हुन कति बेर लाग्छ त? त्यही प्रथममा आउन लाग्यो भनेर, प्रथममा आउन लाग्यो भनेर, प्रथममा आउन लाग्यो भनेर खुट्टा तान्न थाले त्यो जैरू गैरूले।
कहिले आउँछ तपाईँहरूको पार्टी प्रथम एक नम्बरमा पहिलो राजनीतिक दल कहिले बन्ने हो त?
उसले देश बुझे होइन, राष्ट्र बुझे होइन, माटो बुझे होइन, ढुङ्गा बुझे होइन, धरती बुझे होइन, जन्मभूमि बुझे होइन, मातृभूमि बुझे होइन। उसलाई विकास भने के हो थाहा छैन।
तपाईँहरूले चाहिँ बुझ्नु भएको छ, श्रम संस्कृतिले बुझेको छ।
किन बुझे होइन त? अब ढुङ्गा माटोलाई हेला गर्छ, दार्चुलामा पुल बन्यो उसको आँखाले देखेन। शान्तिमा बाँच्नुपर्छ, झैझगडा गर्नुहुन्न, अन्याय अत्याचार गर्नुहुन्न, सुकुम्बासीलाई पनि बचाउनुपर्छ। यहाँ तपाईँको कसैले
होइन, सुकुम्बासीलाई टिपेर राजनीति चाहिँ गर्नुहुन्न, सुकुम्बासीलाई देखाएर राजनीति चाहिँ गर्नुहुन्न, यो त सत्य मान्नुहुन्छ नि तपाईँहरू।
होइन होइन होइन, यसरी यसरी दुःख गरिब असहायको पक्षमा बोलेको कुरा चाहिँ वीरेन्द्रले किन देखेन, उसले किन देखेन भनिसकेपछि यो कोबाट परिचालित पात्र भएर उसले त्यो बोल्यो के?
को वीरेन्द्र जैरूलाई परिचालित भन्नुभएको?
यो त एक नम्बर परिचालित।
एउटा स्वतन्त्र पत्रकारिता गर्ने मान्छे, मिडियाकर्मी।
यो मान्छेले त तपाईँको विभेद ल्याएर यस्ता यस्ता, यो पनि छेत्री बाहुनै हो कि क्या हो? म पनि बाहुन त बाहुन हो त। मैले एउटा राईको छोरोलाई हर्क साम्पाङलाई, अब सुन्नुहोस्, ढुङ्गालाई हेल्न गरिरह। तपाईँको हड्डी, शरीरको हड्डी के हो?
हड्डी के हो भनिदिनुहोस् त।
तपाईँको हड्डी बेगर तपाईँले अहिले मलाई यो प्रश्न सोध्न सक्दैन। त्यो हड्डी हो, यो तपाईँको मासु मासु मात्र छाला र मासु भयो भने के हुन्छ?
शरीरै चल्दैन, शरीर बन्दैन, शरीरै बन्दैन नि।
बन्दैन नि। यो अहिले परिकल्पनै गर्न सक्दैन, तपाईँहरू कच्याक कुचुक हुन्छ नि। हो, यो पनि एउटा शरीरको हड्डी नि ढुङ्गा हो। हड्डी छाला मासु मिलेर हामी यो बोलिरहेका छौँ है, ऊ पनि त्यसरी बोलिरहेको छ। त्यसै गरी पृथ्वीमा यो ढुङ्गा र माटो भएन भने, अब ढुङ्गा भएन मात्र भयो भने अथवा माटो मात्र भयो भने के हुन्छ सोच्नुहोस् त। ढुङ्गा मात्र भयो भने के हुन्छ अथवा ढुङ्गा भएन भने के हुन्छ?
तर तपाईँ
लिचड भएन, परिकल्पना गर्न सक्छ पृथ्वीको।
केन्द्रीय सदस्य,
अनि उसले ढुङ्गा माटोलाई हेला गर्ने, यही ढुङ्गा माटोमा बस्ने, त्यही हाम्रा उसका पुर्खाले हाम्रा पुर्खाले भन ढुङ्गा माटोको घरमा हामी बसेर आएन, त्यही माटोमा उब्जेको खाएर आएन। अहिले पनि तपाईँको यो
ढुङ्गा माटोलाई त हेला गर्नै भएको छैन नि, कहाँ हेला गर्नु भएको छ र?
एजेन्डा त्यही ढुङ्गा मात्र भने के हो त त्यो?
त सधैँ ढुङ्गा बोकेको भरले त प्रधानमन्त्री बनिन्छ त भन्ने कुरा हो नि त।
अनि दार्चुलामा पुल बस्यो, त्यो के दुईपट्टि त्यो उता र यता तपाईँको ढुङ्गा माटोको पहरा नभए कहाँ अड्डाउँथ्यो त त्यो पुल भने?
त्यो त पुल त हर्कले मात्रै बनाएको होइन, विदेशबाट सहयोग गरिसकेपछि बनेको हो नि।
होइन होइन, हर्कले बनाएको मात्र भने होइन भने मैले यता र उता ढुङ्गाको त्यो नभइदिएको भए पर्खाल कसरी बन्थ्यो त त्यो, बस्थ्यो त त्यो पुल भने? अहिले प्रत्येक मान्छेहरू घरमा बसेको त्यो ढुङ्गै नभए कसरी बस्छ त? के इँटा त इँटाले बस्यो, सिमेन्टीले बस्यो, रडले बस्यो भनेर के फुर्ती लगा त्यो?
त्यो त कहाँ, यो इँटाहरू त पछि परापूर्वकालमा त ढुङ्गा माटोकै हो नि त।
अनि त्यो इँटा माटोले बन्ने हो, त्यो तपाईँको ऊ सिमेन्टी ढुङ्गाको ऊ ढुङ्गाबाट बन्ने हो होइन?
त्यो सबै कङ्क्रिटबाट बनाएर हो।
अनि बालुवा त्यही ढुङ्गाका कणहरू हो। अनि यो तपाईँको त्यहाँ गाड्ने फलामहरू तपाईँको यही पृथ्वीबाट यो ढुङ्गा माटोबाट उत्पत्ति भयो भनेपछि केलाई हेला गरे त?
कणहरू।
श्रम गर्नु भने गलत हो, श्रम गर्नु भने गलत हो, श्रम गर्नु भने गलत हो।
होइन, अलिकति तपाईँहरूको अध्यक्ष चाहिँ अलिक बोल्दाखेरि विचार चाहिँ पुर्याउनु हुन्न क्या हो?
असल कर्म गर भने हो हामीले, असल कर्म हर्क साम्पाङले असल कर्म गर्नुपर्छ।
श्रम गर्नु त गलत होइन।
श्रम गरिसकेपछि, श्रमदान गरिसकेपछि देश बन्छ। 6 दिन तिमीहरू जेसुकै गर, एक दिन त यार देशको लागि काम गर न, यत्तिकै त्यो समय किन बिताउँछौ? बोलेर, बसेर, खाएर होइन, तपाईँको त्यही हगेर मात्र किन बस्छौ?
त्यो त अलिकति सोसल मिडिया,
काम गर न एक दिन त देशको लागि। विकास भएन भनेर रुनी कराउने, सबै नेतालाई कराउने, एक दिन सबै जनता मिलेर गरौँ भन्दाखेरि तपाईँको नबुझ्ने नबुझ्ने त्यस्तो नि हुन्छ, त्यस्तो नि पत्रकार हुन्छ होइन, त्यस्तो नि पत्रकार हुन्छ।
त्यो त श्रम संस्कृतिको अहिले त्यो त श्रम, सुन्नुहोस् न,
मजै मान्दैन। हेर्नुहोस्, तपाईँ नि पत्रकार भइसकेपछि तपाईँले बुझ्न सक्नुपर्छ के हो देश, के हो राष्ट्र, के हो मातृभूमि, जन्मभूमि, ढुङ्गा माटो के हो, श्रम भने के हो बुझ्नुपर्छ।
त्यो त श्रम संस्कृति पार्टीको यदि त्यो अपमान होइन, जस्तो श्रम संस्कृति पार्टीको चाहिँ के त्यो ढुङ्गा बोक्ने भन्दा बाहेकको अरू कर्म छैन देश बनाउनको लागि।
अनि त्यो पुल भने के ढुङ्गै ढुङ्गाको पुल हो त?
अनि त्यही एउटा पुल मात्रै हो श्रम संस्कृतिको भिजन।
गरिब पीडितको घर बनाइदिएको तपाईँको के त्यो ढुङ्गा बोकेर नबनाए के गर्ने त?
त्यही त श्रम संस्कृतिको भिजन त्यही ढुङ्गा बोक्ने, पार्क बनाउने, पुल बनाउने त्यति मात्रै हो।
देश बचाउ, भूगोल बचाउ, ए प्रधानमन्त्री बालेन नबोल, यो मेरो देश नेपालले भारतको भूमि खान्छ नबोल भने के हो त त्यो?
काम गरिरहेको प्रधानमन्त्रीको जहिले विरोध गर्ने।
यो पृथ्वी रहन्जेलसम्म चन्द्र सूर्य झन्डा फरफराइरहनुपर्छ, नेपाल देश बाँचिरहनुपर्छ भने के हो त?
अनि
शान्ति हुनुपर्छ। यहाँ बाहिरबाट अमेरिकन अथवा यताउति आउने यो सैन्य रणनीति हुनुहुन्न भने के हो त? अब यो त सरकारले फटाफट तिनीहरूका ढ्यापढ्यापेलाई ताली पड्काउन लगाएर अनि खारेज गर्ने हो नि त।
ए सांसदहरूलाई सरकारले ढ्याप ढ्याप पार्न लगाएको, सांसदहरूलाई सबै सरकारले सिकाएर ढ्याप ढ्याप पार्न लगाएको।
एमसिसी खारेज गरियोस्, अनि त्यो ट्रेनिङ दिए के त?
ट्रेनिङ दिने यता, अनि त्यो ट्रेनिङ पछि ढ्याप ढ्यापे,
ए भनेपछि तपाईँको भनाइअनुसार त अहिले सांसदहरू पनि त्यतिको अबुझ छन् है, सही र गलत छुट्याउन सक्ने छैनन्।
नत्र उनीहरूलाई त्यो तपाईँको उनीहरूलाई के भने यताउति जे जे भने ढ्याप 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 गर्न सिकाएको छ क्या ट्रेनिङमा। तिमीहरू कुरा नकाट है, यसो नगर, उसो नगर भनेर। अन्ध ज्ञान छ नि, देश भने के हो थाहा छैन। सत्ता र भत्ताको लोभमा बर्बादै पारे हजुर हाम्रो नेपाली जनताको भविष्य बर्बाद पारे। यो 3 महिनामा के छ त आज, के छ त तपाईँको? हर्क साम्पाङले बनाएको पुल हेर्नुहोस्, आँखामा प्रत्यक्ष देखिन्छ। सरकारले के गर्यो त भन्दा तपाईँको अन्धकारै अन्धकार, पार्कदेखि अनेक तपाईँको हाम्रो त तपाईँको हप्ता एक दिन त श्रम नै भइरहेको हुन्छ नि, विकास भइरहन्छ।
पुल पछि अर्को पार्क पनि छ नि होइन तपाईँहरूको त? पार्क पनि छ नि पुल सँगसँगै। तर श्रम संस्कृतिले एउटा चाहिँ जुन चाहिँ वीरेन्द्र जैरूले बोल्नुभयो त्यो ढुङ्गा र माटो देखाउन चाहिँ श्रम संस्कृति अग्रस्थानमै हो हुन चाहिँ होइन त? तपाईँले नि स्वीकार्नुहुन्छ यो चाहिँ?
अनि विकास भने के हो, के चाहियो,
त्यही त विकास ढुङ्गो बोकेको देखाएपछि विकास हो त?
अरू के चाहियो?
अरू कल कारखानाको लागि चाहिँ पहल गर्नु पर्दैन, बजेट लानु पर्दैन?
अनि साबुन कल कारखानाको डिजाइन कसले निकाले?
कसले निकालेको भनिदिनुहोस् न।
हर्क साम्पाङले नै होइन।
त्यो अहिले साबुनबाट कति आयो अर्थतन्त्र, के के टेवा पुग्यो त्यो छ?
अब उनी त धरान बनाएर अब होइन नेपालैभरि बनाउनु पर्छ भनेर आएको हो नि त अहिले त।
धरान बनिसक्यो, धरान बनिसक्यो, धरान बनिसक्यो।
धेरै बन्यो नि हजुर।
अहिलेसम्म खानेपानीको फेरि अहिले पनि खानेपानीको ठुलो योजना गइरहेको छ त। अहिले बालेन सरकारले चाहिँ अर्थमन्त्रीले चाहिँ कति करोडको बजेट हालिदिनु भएको छ क्यारे होइन र?
यो करोड सरोड बालले हाले, यसले हाले, उसो हाल्यो। हाम्रो माग भनेको, हाम्रो भनाइ भनेको के हो भने
त्यहाँको मेयर साहबले अहिलेको कार्यवाहक मेयरले बोल्नु भएको होइन भनेको त अहिलेको सरकारको पहलमा चाहिँ मैले पनि पहल गरेँ, अहिले खानेपानीको लागि बजेट आएको छ भनेर भन्नुभएको छ त।
ठिक छ, यताउति जे जे गरे पनि मेरो भनाइ चाहिँ के हो भने ती पत्रकारले त्यसरी बोल्न चाहिँ सुहा थिएन के, सुहाएन के, मजा आएन के।
वीरेन्द्र जैरूले यसको मतलब सिधा कुरामा बोलेको त्यो कार्यक्रम सुहाएन भएन त्यो
अह सुहाएन, उनको त मोतीबिन्दु नै लाग्यो जस्तो रहेछ आँखामा, नदेख्ने के, राम्रो काम नदेख्ने, नराम्रो काम जति देख्ने।
मान्छेलाई।
भनेपछि त्यो हावाले छोयो कि सिधा कुरा प्लस यताको कुरा, त्यो पहिलाका सिधा कुरा यिनीहरू यो हावाले छोयो कि जस्तो लाग्यो मलाई।
कस्तो हावा छ, कुन खालको हावा चल्दियो त्यहाँनिर तपाईँहरूकोमा?
अब
के त हर्कसँग तपाईँहरू जस्ता केन्द्रीय सदस्यलाई पनि ठोकाउने खालको हावा हो कि अलिकति राम्रै अक्सिजन बोकेको हावाले ठोकाएको हो त्यहाँ?
खै छोयो जस्तो लाग्यो मलाई। उनलाई पनि एउटा पत्रकारले तपाईँको सरकारको राम्रो काम नराम्रो काम छुट्याउने, यतापट्टि पार्टीले गरेको काम राम्रो नराम्रो छुट्याउने।
होइन होइन, तपाईँहरू खण्डन चाहिँ सहन सक्नुहुन्न तपाईँहरू खण्डन होइन त तपाईँहरूको।
तपाईँको सुन्नु न, आज
जस्तो तपाईँहरू गलत बाटोमा जाँदै हुनुहुन्छ भने त उहाँहरूले त सजेसन दिएको नि त हुनसक्छ नि, अब यसो नगर्नुहोस् भनेको हुन सक्दैन त्यो सजेसन।
तपाईँलाई मैले ज्यान मारा बलात्कारी भने तपाईँ सहनुहुन्छ? ल भन्नुहोस्।
होइन, मैले कतै बिराएँ कि भनेर
तपाईँ ठग लुटेर फट्टा ज्यान मारा बलात्कारी भने ल ल भन्नुहोस्।
किन वीरेन्द्र जैरूले त्यो भन्नुभएको छ हर्क साम्पाङलाई? हर्क साम्पाङलाई त्यो भन्नुभएको छ? त्यसरी नै बोल्नु भएको छ।
आरोप आएन त्यस्तै। ल तपाईँ सहनुहुन्छ है सहनुहुन्न यसको कुरा दिँदा?
होइन, नकारात्मक कुरालाई सहन सकिन्न, तर त्यसको चाहिँ समीक्षा त गर्न मिल्ला नि त, समीक्षा त गर्न मिल्ला नि त बसेर।
हो त, अब एउटा अन्तर्वार्ता देऊ न, थलो पर्छौ तिमी, भोलिदेखि पत्रकार छोड्ने बनाइदिन्छु भने त।
कस्तो कस्तो खालको थला पार्ने, हान्ने हान्ने।
हान्ने होइन भने बोलीले हान्ने, तर्कले हान्ने, हामीले हान्यौँ नि त, तर्कले हान्ने, तर्कले हान्ने।
अब अलिकति यही प्रसङ्गमा
उसले बोले मिस्टेक छ, राइट छैन, राइट छैन। हर्क साम्पाङको खुट्टा तान्न खोजेको थिएन।
यसको मतलब वीरेन्द्र जैरू हर्क साम्पाङदेखि डराउँछन् अन्तर्वार्ता लिनलाई, हर्क साम्पाङदेखि वीरेन्द्र जैरू डराउँछन्, अन्तर्वार्ता लिन सक्दैनन् होइन त तपाईँले भन्न खोज्नु भएको?
अनि के खुबी छ त भने हर्क साम्पाङ चाहिँदैन भने मसँग अन्तर्वार्ता गर्न सक्ने दम छ, उसको खुबी छ। उसले के बुझ्या? हामीलाई भगवान्ले तथास्तु दिइसकेका मान्छे हौँ हामी।
अन्तर्वार्तामा यो बोल भनेर तथास्तु गरिसके तपाईँलाई होइन त?
हामीले भनेको तपाईँको निरन्तर 8-9 वर्ष साधना गरेर भगवान्ले तथास्तु भनेर हामीलाई ज्ञान दिइसकेका छन्। देश के हो, जनता के हो, माटो के हो, ढुङ्गा के हो, विकास के हो, भविष्य जनताको कस्तो बनाउने हो, आज नेपाल कसरी बिग्रियो, के भयो कसो भयो, यस्तो यस्तो भएको छ, यसो यसो गर्नुपर्छ तिमीहरूले, यो यो बाटो लाग भनेर तथास्तु दिइसकेका छ।
तर
उसलाई के दिएको छ? त्यो घोक्रो सुकाएर कराउँदा बरु क्यान्सर होला वीरेन्द्रजी भनौँ है, तपाईँ रिसाए धेरै पत्रकार भएर पत्रकारको सपोर्ट त गरिहाल्छन्। तपाईँलाई क्यान्सर होला, विचार गर्नुहोस्, यो घाँटीबाट आवाज ननिकाल्नुहोस्।
होइन, सम्मान त गर्नु पर्यो नि। किन
हर्क साम्पाङसँग यस्तो उस्तो, हर्क साम्पाङ यो धर्म यस्तो उस्तो भन्दै गर्दा यो घाँटीबाट नचिच्याउनु। तपाईँलाई यहाँ बल लाग्छ र तपाईँलाई क्यान्सर हुनसक्छ। क्यान्सर भयो भने करोड लाए पनि तपाईँ पनि बाँच्दैन, पैसा जान्छ। यो बल्ल बल्ल यो ठुलो स्वरले कमाएको पैसा होइन।
सकेसम्म तपाईँहरूको भनाइअनुसार श्रम संस्कृति हर्कको नामै ननिकाल्नु।
यहाँबाट बोल भने नाभिदेखिबाट आवाज निकाल। जस्तो हर्क साम्पाङले दार्चुलामा पुल बनायो मैले भने नि, उसले त्यसरी भन्यो होइन। त्यो पुल बनाएको त मैले एउटा उदाहरण होइन। हर्क साम्पाङले दार्चुलामा पुल बनाउनु भयो, यसरी मिठो बोल्दै भइहाल्यो नि। हर्क साम्पाङले दार्चुला, यो मजा आउँदैन कि उसलाई यहाँ जोड पर्छ, यहीँ क्यान्सर हुन पनि सक्छ, गलो सुक्छ।
तर अब अलिकति त्यही प्रसङ्गमा जस्तो धार्मिक प्रसङ्ग पनि जोडियो क्या हर्क साम्पाङसँग चाहिँ उहाँले भन्नुभएको छ नि होइन, तपाईँले सुन्नु पनि भएको छ, हेरिसक्नु भएको छ, तपाईँहरूलाई त अलिकति चित्त पनि दुखेको छ यो समयमा, तपाईँहरू आवेगमा पनि हुनुहुन्छ। खास के भएको थियो त्यो हर्कले बोलेको अनुसार र त्यो चाहिँ के थियो? आज संसदमा पनि उठाउनु भएको छ हर्कले।
हर्कले उठाउनु भएको त तपाईँको सुनसरीको घटना निष्पक्ष छानबिन गरियोस्। तपाईँको मेरै देशमा यता नजाने उता नजाने, जङ्गली हो कि राज्य हो कि कानुनी राज्य हो भने कस्तो मिठास बोले हेर्नु न, कस्तो मिठास।
अनि त्यो गर्नुभन्दा पहिला
कानुनी राज्य हो कि जङ्गली राज्य? हामी पहिला पहिला बच्चामा कोहीसँग रिस उठ्यो भने पखलस मेरो घरको बाटो हिँड्लास् स्कुल जालास् भन्थ्यौँ के। तर अहिले ती साथीहरू मित्रु छन् होइन, हाँसो लाग्छ ती कुराले। भनेपछि अझै ती अबुझहरू छन् के, अज्ञानता भएकाहरूले त्यसो गरे हुन्। अनि त्यसको लागि के हो त, राज्यले केही नबोल्ने, बोल्दै नबोल्ने, हामी कराइरहने भनिरहने, तिमीहरू बोल्दै बोल्दैनौ, के पाराको हो?
त्यो त हर्क
प्रधानमन्त्री आउँदैन आउँदैन, नेपालले भारतको भूमि खाछ भन्ने यो देशद्रोही अभिव्यक्ति खारेज गर, माफी माग अथवा सरकारको रेकर्डबाट हटाउ भन्दा नि हटाउँदैन, यस्ता कुरा गर्नुभयो क्या आज।
त्यो त तपाईँको अध्यक्षले पनि त केही समय अगाडि चाहिँ जुन चाहिँ जनकपुरमा घटना भयो त्यो पछि चाहिँ उहाँले सिधै भनिदिनु भयो नि त, अब पाथी भएर आउल होइन, त्यहाँ त्यता त्यो क्षेत्रको चाहिँ धार्मिक क्षेत्रमा आउल भनेर त्यस्तो खालको अभिव्यक्ति दिन मिल्छ एउटा पार्टीको अध्यक्षले?
होइन होइन, हाम्रो पनि त्यो क्षेत्र पर्छ, तिमीहरूले जस्तै गर्यो भने चाहिँ के होला त, यस्तो गर्न हुन्न है भनेको हो तपाईँको। त्यहाँमाथि फेरि पाथिभरामा अस्ति भर्खर साम्पाङ गएर तपाईँको ऊ गरे होइन, के अरे यो दर्शन गरे होइन, एउटा मन्दिरमा तपाईँको जान नपाउने संविधानको कति धारा कुनमा लेखेको छ ल, श्रम संस्कृति पार्टीको हर्क साम्पाङ कुन मन्दिरमा जान हुँदैन भनेर कुन कानुनमा लेखेको छ ल मलाई भन्नुहोस्।
यो त
वीरेन्द्र जैरू ल, ए वीरेन्द्र गोरु ल भन्न, यसको बारेमा चाहिँ किन बोलेनौ, किन बोलेनौ?
अपशब्द नबोल्नुहोस् न, अपशब्द नबोल्नुहोस् न, पत्रकारको अपमान नगर्नुहोस् वीरेन्द्र जैरूको,
अनि त्यो गोरुको जस्तै बुद्धि भएपछि गोरु त हो नि, त्यो
किनकि न्युज 24ले त्यत्रो मल्टी ट्यालेन्ट पत्रकारलाई चाहिँ एउटा स्थान दिएको छ त्यहाँ।
बुद्धि नै नभए राम्रो राम्रो ल मैले त्यो उनको त्यो प्रत्येक बाणी मैले 2-4 पटक निकालेँ होइन, अध्ययन गरेँ होइन।
कार्यक्रमको नामै हेर्नुहोस् न, सिधा कुरा जनतासँग।
तपाईँको एउटा देव जस्तो मान्छेलाई त्यसरी भन्दाखेरि हामीलाई चित्त बुझ्यो नि त, जसले चित्त दुख्यो नि त भने, जसले जे जे भने पनि तपाईँको राम्रोसँग पछि बुझ्ने हो भने आज तपाईँको एउटा हर्क साम्पाङ एक्लै हिँड्दै गर्दा आज दसौँ लाख जनता किन पछि लाग्यो भनेर त्यसको खोजी अनुसन्धान चाहिँ नगरी ड्याङ ड्याङ नराम्रो बनाउन समाज तपाईँको भ्रम छर्न त्यो बोल्ने हो त।
चित्त बुझ्यो तपाईँहरूलाई? चित्त बुझ्यो?
हाम्रो लागि त हर्क साम्पाङ नेपालको लागि त तपाईँको यो दुईवटा आँखाले देखेर बोले हो कि, उनी त देउतै हो कि, देउतै हो।
ए हर्क साम्पाङ देउता हो।
हो इतिहास वर्ष दसौँ हजार वर्ष बाँचे, अब उनी मरेर गए पनि, उनको पार्थिव शरीर मरेर गए पनि अब तपाईँको हजारौँ वर्ष बुद्ध जसरी बाँचिराखे।
अब आम सर्वसाधारणलाई भन्दैनुहोस् न, तपाईँहरूको त हर्कवाद होइन त, अरू कुनै पनि बात छैन नि त।
हर्कवाद
हर्कवाद भनेको चाहिँ के हो त? अब वीरेन्द्र जैरूले नि मेन यहीँ पोइन्ट कुरा यहीँ उठ्यो होइन, हर्कवाद भनेको के हो?
ए
के ढुङ्गा बोकेर हर्कवाद हुन्छ यही भन्नुभएको छ।
किताब पढ्नुहोस्, किताब पढ्नुहोस्। यहाँ सबै अहिले मैले यो अन्तर्वार्तामा गरेका कुराकानीहरू सबै छ। हत्या हिंसा गर्न हुन्न, जातपात मान्नु हुन्न, श्रम गर्नुपर्छ, पसिना चुहाउनुपर्छ, यसो गर्नुपर्छ, धर्म सर्म यताउति विभेद गर्नुहुन्न, अब नेपाल छोडेर विदेश जान हुन्न, तपाईँको यहीँ काम गऱ्यो भने देश बन्छ, यसो उसो सबै लेखेको छ नि हजुर। शान्ति सुरक्षाका कुरादेखि लिएर सबै पर्छ। अब एकचोटि किताब लिएर पढ्नुहोस्। वीरेन्द्र त्यो गोरु नभन्ने रे,
जैरू भन्नुहोस् न, किन अपमान गर्नुहुन्छ पत्रकारको त्यहाँ?
नभन्ने
वीरेन्द्र जैरू
होइन, उनमा गुण त हुन पर्थ्यो नि त भने पत्रकारको, देखेन नि त।
किन यत्रो आम नेपाली जनताले मानेका पत्रकार तपाईँले एकजनाले नमानेर हुन्छ? तपाईँको अध्यक्षले नमान्दैमा उहाँले
त्यसो भए त त्यो उहाँ दुईवटा पत्रकार तपाईँको के राजीव र अर्को के थिए, एउटा स्विजरल्यान्डतिर कुदै, एउटा ठुल्ठुलो सोले कराउँदैछ नि त। आज किन जनताले तपाईँको थुकिराखेको त?
कसलाई थुकिरहेका छन्? तपाईँले राजीव खत्रीलाई भन्नुभयो होला मान्ने,
अर्को स्विजरल्यान्ड कति कति करोडको कान्ना आए स्विजरल्यान्ड गएको थिएँ नि, हो उनीहरूलाई किन आज नराम्रो भने त जनताले?
जगदीश खरेल किन कसले नराम्रो भनेको छ र जगदीश खरेललाई? यही त छ श्रम संस्कृति पार्टीले जहिले पनि आफ्नो मात्रै कर्म देख्छ, अरूको कर्म नदेख्ने हो।
अब सुन्नु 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 सुन्नु, 3 महिनामा सुन्नु सुन्नु, ल ल ल, राजीवले के भनेको थिए मैले सुने एउटा अन्तर्वार्तामा, 3 महिनामा गर्न पर्ने के राज्यले, 3 महिनामा गर्न पर्ने के मेरो ठाउँमा आएर भन्नुहोस् रे।
राजीवले के भन्नुभएको थियो भन्नु त?
त्यो राजीवले ल मलाई भन्नुहोस् त 3 महिनामा गर्न पर्ने के म तपाईँको एकैछिनमा सिकाइदिन्थेँ।
के हो भन्नुहोस् न, आज सिकाइदिनुहोस् त, के गर्नु पर्थ्यो?
के 3 महिनामा के आज 3 महिनामा सुकुम्बासीको घर लखट्ने हो?
सुकुम्बासीलाई कहाँ लखेटिएको छ त रूपकजी? तपाईँहरू भ्रम नछड्नुहोस् न।
भत्काएर लखटे होइन।
सुकुम्बासीको व्यवस्थापनको लागि चाहिँ सरकारले यत्रो पहल गरिरहेछ।
3 महिनामा भयो के चाहिँ भन्ने कुरो बुझ्नु पर्दैन। तपाईँको अस्ति सुनसरीमा घटना घट्यो, तपाईँको आज 26-27 जना स्वकीय सचिवले सुन्नु होइन, 26-27 जना र एकजनाको स्वकीय सचिव आफ्नो आफ्नो मान्छे राख्दै गएको आफ्नो त्यो ठुल्ठुलो पद पावरमा होइन।
त्यो पनि बालेन सरकारले घटाएको भन्न खोज्नुभयो?
अनि तपाईँको मेरो देश नेपालले भारतको भूमि खाछ भन्ने होइन। अनि तपाईँको अब 100 दिनमा तपाईँको विदेशबाट टिकट काटेर र ए फ्री भिसा म आफै टाँस्न जान्छु भनेर भन्ने रवि होइन लिन गए। अनि जनताको मन भड्किने 3 महिनाभित्रमा बनाउन सक्ने सबै जनताको, करोडौँ जनताको। अनि 3 महिनाभित्र एउटा गतिलो काम चाहिँ ल तपाईँहरू भन्नुहोस् त, एउटा
किन किन केही पनि गरेनन्?
गृहमन्त्रीको ऊ राजीनामा भइसकेपछि फेरि 1-1.5 महिनापछि फेरि पुनः गए।
यो सक्षम,
उनीहरूको सम्पत्तिको हिसाब किताब त्यो कहाँबाट आयो के आयो नदेखाउने, उनीहरूलाई केही केस लाग्यो भने छानबिन नगर्ने रे।
यो त सक्षम युवा थिए गृहमन्त्री भने चाहिँ सरकारले चाहिँ विश्वासको आधारमा अर्थात् कुनै पनि त्रुटि नभेटेपछि फेरि लग्यो, त्यसमा आपत्ति हो र भनेको।
अन्तरु मन्तरु फु मन्तरु गरेर चोखाएर हुन्छ।
कसले चोखायो त्यसरी?
तपाईँको मान्छेलाई तपाईँले त केही पनि छैन भन्छ नि, मैले नि भन्छु त्यस्तै भने जस्तो।
यसको मतलब भनेपछि त्यहाँनिर चाहिँ तपाईँको त्रुटि तपाईँ अहिले
संसदीय भनेपछि तपाईँको छानबिन समिति भनेपछि तपाईँको अरू के प्रतिपक्षका सांसदहरूको समिति बनेर तपाईँको त्यो छानबिन हुनुपर्छ। अनि के के बिवाइडी गाडी काण्ड के केदेखि लिएर आएन भने अनि आज तपाईँको आज खर्बौँ ऋण ल्याए 3 महिनाभित्र होइन।
त्यसको लागि त बालेन सरकार प्रधानमन्त्री आफैले भनेका छन् नि।
तपाईँको यो सरकारी कर्मचारीलाई तलब मात्र खुवाएर ऋणै ऋण ल्याएर मात्र देश बन्छ त?
त्यो त खर्बौँ ऋण लिएर के त राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी चलाउनको लागि लिएको हो कि राष्ट्र चलाउनको लागि हो त?
अनि हो त्यो कुरा गर्दै थिएँ, के चित्त बुझ्यो त?
त्यो खर्बौँ ऋण लिएको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी चलाउन कि देश चलाउन ल्याएको?
तपाईँले बैङ्कमा राखेको जग्गा पैसा तिर्न सक्नु भएन भने त्यो बैङ्कले जग्गा खाइदिन्छ, लिलाम गरिदिन्छ। भोलि नेपालले ऋण तिर्न सकेन भने चाहिँ के हुन्छ? त्यसो भए खेल खेल सोध्नु भएको छ ल ऋण तिर्नेमा।
त्यो त बैङ्कको त त्यो त बैङ्कको त रूपकजी, त्यो त व्यक्तिगत ऋण लिएपछि तिर्नु पर्दैन बैङ्कलाई।
अनि यो नेपाल सरकारले नि लिए त तपाईँको बैङ्कबाटै त होला त, केबाट?
तपाईँ त श्रम संस्कृतिको होइन, दुर्गा प्रसाईको मान्छे हो। तपाईँ दुर्गा प्रसाईको मान्छे हो। दुर्गा प्रसाईले ऋण नतिर्नु भनिरहेछन् नि अहिले।
तपाईँले फेरि उल्टो कुरो बुझ्नुभयो। मैले भन्न खोजेको हो दुर्गा प्रसादले त त्यो भने होला, नेपालले नि भोलि पैसा तिर्न पर्दा तिर्न सकेन भने चाहिँ के हालत हुन्छ त? आज ब्ल्याक लिस्टको कुरो किन आयो त भनेर भन्न खोजेँ मैले। पैसा तिर्नेमा चाहिँ जाउँ नि त त्यसो भए।
त्यसको लागि त कल कारखानादेखि लिएर युवाहरूलाई स्वदेशमै रोजगारीको व्यवस्था गर्ने पहल गरिरहेको छ त सरकारले।
अनि खोइ त कल कारखाना खोल्न खोजेकै तपाईँको दुर्गा प्रसाईले त सेना ल्याएर राख्न खोजे हो भन्दैछ नि त, भने आरोप लाउँदैछ नि त दुर्गा प्रसाईले।
37-38 वर्षसम्म डुबाइएको देशलाई 3 महिनामा कसरी गर्न सक्छ सरकारले?
कल कारखाना खोल्न त सेना ल्याएर राख्न खोजे हो त्यो कल कारखाना खोल्ने ठाउँमा भनेर भन्न खान त।
नेपाली सेना होइन र नेपाली सेना नेपालमा बस्दा के हुन्छ त?
रियाङ्गा पाकिस्तानी सोमाली आउँदैछ भनेर त आइजिपी साहबले भने हो त हाम्रो दामबहादुर कार्कीले।
कहाँबाट आउँदैछ? कसले ल्याउँदैछ त्यो?
भारत हुँदै उयो तपाईँको आउनु खोज्यो भने होइन?
कसले लिएर आउने भयो त्यो? तपाईँहरू श्रम संस्कृतिले यही भ्रम फैलाइदिनुहुन्छ के, जहिले पनि भ्रम छर्नुहुन्छ। अनि त्यही भएर वीरेन्द्र जैरूले भन्न थाले कि यो चाहिँ श्रम संस्कृति एउटा कम्पनी हो।
अस्ति सुनसरीमा घटना घटिसकेपछि नाका खाली थियो हजुर, त्यहाँ जतिजना मान्छे छिरे पनि पत्तो पत्तो हुन्थेन। भनेपछि यहाँ ठुलो षड्यन्त्र छ। अब तपाईँहरूले यस्तो बच्चा कुरा गरेर हुँदैन, यो तपाईँहरूले बुझ्दैन। अहिले पत्रकार भएपछि त तपाईँले चौथो अङ्ग देशको खराब काम नै देखाउनुपर्छ, नराम्रो काम देखाउनुपर्छ, राम्रो काम नै देखाउनु सक्नुपर्छ।
अब अलिकति त श्रम संस्कृतिले राम्रो काम गर्यो नि, दार्चुलामा पुल बनायो होइन त?
मैले तपाईँलाई भने
अब अहिले नकारात्मक गर्दाखेरि टिका टिप्पणी गर्न नपाउने
अनि एउटा प्रतिपक्षको पार्टीले त पुल बनाएर देखाइदियो भने 3 महिनाभित्रमा सरकारले के बनाएर देखायो भन्नु नि त मलाई।
सरकारले पनि गर्यो त। यता सुकुम्बासीको व्यवस्थापनको लागि पहल गर्यो, कानुन संशोधन गर्दैछ, कानुन संशोधन गरिरहेको छ
खोइ आज ग्यास, ग्यासको लाइन छ, महँगी छ, सबै विदेश गएको गए छन्। तपाईँले कुरै बुझ्नुहुन्न। तपाईँ पनि अब वीरेन्द्रको दाजुमै राखौँ तपाईँलाई पनि।
होइन? तपाईँले राख्न पाउनुहुन्छ, तर तपाईँहरूले गरेको कामको त गरेको प्रशंसा गर्नुहोस् न।
सुन्नु सुन्नु यहाँ सुन्नु न, 77 जिल्ला छोर तपाईँको यो नेपालमा भएको सबै जनतालाई छुने गरी राम्रो चाहिँ काम के नीति नियम ल्यायो ल भन्नु न मलाई भने एउटा।
त्यसको लागि त यो एक वर्षसम्म चाहिँ विकासभन्दा पनि सुशासनलाई चाहिँ पहिलो प्राथमिकता भनेको छैन र सरकारले।
त्यो तपाईँको रवि लामिछानेले 100 जना तपाईँको 100 दिन ल्याउँछु भन्थे, 100 दिन ताल पऱ्यो, 100 जना चाहिँ स्वर्गमा जाने बाटो चाहिँ खुला जस्तो लाग्यो। 10-20 जना त पुगिसक्यो यति, अब अझ कति पुग्छ यस्तै हालत हो भने
भनेपछि बोली र व्यवहारमा फरक भयो।
सबै फरक के।
त्यही भएर तपाईँहरू राजीनामा माग्नुहुन्छ, त्यही भएर होइन त संसदमा?
अब सबै फरक, टाइँ टाइँ टुई टुई राख्दिनँ भन्थे, सुन्नु, टाइँ टाइँ टुई टुई गाडी राख्दिनँ, मद्रासी फिल्मको जस्तो तपाईँको 2-4 हजार होइन मान्छेहरू, गाडीहरू, तपाईँको त्यो प्रहरीहरू, यो सुरक्षाकर्मीहरू राखेर हिँडेको छ। अनि तपाईँको के चाहिँ राम्रो गर्यो त भने?
त्यो त सुरक्षा थ्रेटको कारणले होला नि त, होइन? सुरक्षा थ्रेट होला नि त।
राम्रो नीति नियम ल्याए शान्ति सुरक्षाको त्यति डरै हुँदैन नि
हो, त्यसैको लागि त यो 35-36 वर्षसम्म चाहिँ पुराना राजनीतिक दलहरूले बिगारेको सुशासन र नीति परिवर्तन गर्न समय लाग्दैन।
होइन। गलत कार्य सुन्नु सुन्नु, गलत कार्य गर्दै जान्छ, गलत सुन्नु सुन्नु,
यसको मतलब ठ्याक्कै भनिदिनुहोस् न त, श्रम संस्कृतिले सरकार चलाएको 100 दिनभित्रैमा देशलाई कायापलट फर्काइदिने हो?
जे भन्यो त्यही समस्या समाधान हो, जे भन्यो त्यही जनताको हरेक समस्या समाधान।
जे
हजुर
केपी ओलीको जस्तै भाषा सापट नलिनुहोस् है।
केपी ओलीको होइन भने जे भन्यो त्यही। तर सुन्नु न, ल श्रम संस्कृति पार्टीको सरकार बन्यो भने मेरो देश नेपालले भारतको भूमि हात हर्क साम्बाले भन्दैनन् है। यति कुरो चाहिँ तपाईँहरू ल ठोक्का मै गरिदिन्छु।
फिर्ता ल्याउनुहुन्छ कि भन्दैनन् भनेर बस्नुहुन्छ, त्यही तपाईँहरू दोहोरी चलाउनको लागि सरकारमा जाने हो र? अब दोहोरी चलाउनलाई सरकारमा जाने हो र? बालेनले यो भन्यो हामी यो भन्दैनौँ भनेर जाने हो र सरकारमा? त्यसैको लागि हो कि काम गर्न जाने तपाईँहरू?
होइन होइन, यो कुरोमा कुरो आएर भन्न खोजेको। तर मैले तपाईँहरूलाई भनेँ नि, हामीसँग त भिजन छ, मिसन छ।
यदि सरकारले गर्न सकेन भने, श्रम संस्कृति पार्टीले पनि त आफ्नो अभियान चलाएर जाँदा हुँदैन भनेको।
सुन, सरकारै नबने पनि गर्दै जाने हो भने, सरकारै नबने पनि गर्दै जाने हो, गर्दै पनि गएको छ। अब दार्चुलामा पुल बन्यो तपाईँले देख्नुभयो नि हो। अब हर्क साम्पाङ त ओहोर दोहोरो गर्ने होइन त्यो बाटो, त्यहाँका वासीले कति सुख सुविधा पाए। भोलि तपाईँको जिल्लामा हाम्रो जिल्लामा भयो भने के क्या मजा हुन्छ हेर्नुहोस् त। यसरी लान पर्यो कि अहिले यो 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 सरकारको पनि त तपाईँको भोट हाल्ने मान्छे त टन्न छ नि त। तर यो भन्ने त हुँदैन, सरकारको लागि त जनता सबै एउटै हो हुन त। तर उनीहरूले पनि काम गर्ने बाटो, विकास गराउने बाटो गाउँ गाउँमा त लैजान सक्नु पर्थ्यो नि त भने। भुल्ले के केमा भुल्ले उनीहरू।
अब अन्तिममा पत्रकार वीरेन्द्र जैरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँको उहाँलाई के भन्नु, धेरै भनिसकेँ मैले होइन।
अपशब्द नबोल्नुहोस्, सम्मानजनक रूपले भन्नुहोस् न।
सुन्नु न सुन्नु, बोली सुधार्न पर्यो। जिब्रोको बोली के भन्थे नि, के मिठो के भन्थे नि, राम्रो भन्नु, मिठो बोलीमा बुझेर बोल्न पर्यो के, नबुझी हचो भएर।
जिब्रोको गरिमा मिठो बोलीमा। यसको
मैले बोले त तपाईँको सबै तपाईँको रियल हामीले सामाजिक सञ्जालमा देखेर पनि भने हो, काम जस्तो त्यस्तै गरे भनेर बोले हो।
तपाईँले पनि त अपशब्द बोल्नु भएको छ नि, वीरेन्द्र जैरूलाई गोरु भन्नुभएको छ।
त्यो त नर्मल दिमाग त्यस्तै रहेछ भने नि, दिमागै त्यस्तो रहेछ मैले भनेको हो।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा त मैले के भन्नु, अब तपाईँको अब आइन्दा
हाम्रो अध्यक्षलाई त्यस्तो नबोलिदिनुहोस् त, होइन त?
होइन कसैलाई पनि
जय जयकार गर्नुहोस् उसमा हर्क साम्पाङको।
होइन, गरेलाई गरे भन्न पर्यो, नगरेलाई नगरे भन्न पर्यो। सत्ताको तपाईँको पछि लाएर ढाकछोप गरेर जनतामा भ्रम छर्न भएन के। राम्रो गरेछ, यस्तो गरेछ, उस्तो गरेछ भने गरे केही देखिँदैन। ल यहाँ अहिले 10 जना छन्, ल 10 जनालाई यहाँ बोलाएर सोधौँ ल, एउटा राम्रो भन्यो भने ल ल यहाँ 10 जना छन्, ल 15 जना जति छन्, ल सबैजना युवाहरू हामी नेपाली जनता हो हामी, ल 15 जनालाई बोलाएर सोधौँ ल ल ल के छ त सोध्ने।
हस्, यो अमूल्य समय दिनुभयो,
भोलि तपाईँ र हामी क्यामेरा घुमाउँदै जाउँ, गाउँठाउँ जताततै सोध्दै जाउँ। अहिलेसम्म चाहिँ केही पनि भएको देखिएन, तर देश विरुद्ध चाहिँ बोले हामीले सुनेको छ, थाहा छ।
समय दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद।
यी कुराहरूलाई त भन्न सक्नु पऱ्यो नि त, ख्याल गर्नु पऱ्यो, भएको कुरोलाई राम्रो चाहिँ भनिदिन पऱ्यो भन्न खोजेँ मैले। त्यसरी जानु पऱ्यो। पत्रकारको गुण पनि त बुझे हुनु पऱ्यो। उनले ट्रेनिङ लेखेको छैन, ट्रेनिङ नलिए भए ट्रेनिङ लिनुहोस्, नलिए भए म सिकाइदिउँला।
घाँटीको नसा फुलाउनु मात्रै पत्रकारिता होइन, त्यही भन्न खोज्नु भयो होइन त?
होइन नि, कहाँ हुन्छ त, भोलि क्यान्सर हुन्छ।
रूपक र हर्कले चाहिँ जति चिच्याए पनि हुन्छ, नसा फुलाएर यत्रो 32 mm को पाइप जत्रो बनाउँदा हुन्छ, तर अब वीरेन्द्र जैरूले त्यति बोल्दाखेरि गल्ती भयो।
मैले त यहाँ नाभिबाट, यहाँ नाभिदेखि स्वर निकालेको छु। मेरो त 10 घन्टा बोले पनि यो आवाज सुक्दैन, उनको त 1 घन्टा त्यसरी करायो भने यो बोली ठ्याप्पै बन्द हुन्छ।
पक्कै पनि समय र संवादको लागि धन्यवाद, छुट्टिन्छौँ।
ल ल ल नमस्कार हजुर।